दर्शकवृन्द, एकदम मेरो प्यारो मित्र, त्यसै गरी संसदीय पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, सबैले चिनिसक्नु भएको, सबैको मनमा को ढुकढुक बस्न सफल हाम्रो आदरणीय सर हुनुहुन्छ, जीवन बिष्ट सर। सन्चै हुनुहुन्छ?
जय माटो, नमस्कार। ठिकठाक छु, राम्रो छ।
सर, इन्द्र लिम्बू पेजलाई पनि यसो दुई शब्द भनिदिनु नि।
इन्द्र लिम्बू पेजबाट जतिले हेरिराख्नु भएको छ, विशेष गरी तपाईँ चाहिँ सुकुम्बासी भनिएको व्यक्ति हुनुहुन्छ भने, किनभने म चाहिँ सुकुम्बासी भन्न चाहदिनँ, तपाईँहरू भूमिवासी हो। सुकुम्बासी भन्ने चाहिँ एकदम हेपेको शब्द हो। हर्क साम्पाङले के बुझ्नु भएको छ भने, कुनै पनि सुकुम्बासी बस्तीको नजिक कुनै सहरमा एउटा ठुलो घटना घट्यो, कुनै आपराधिक घटना घट्यो भने सुकुम्बासी बस्तीमा पहिले खोज्छन् क्या। तपाईँ इमान्दार हुनुहुन्छ, तर पनि तपाईँकै बस्तीमा आएर चाहिँ यही क्षेत्रबाट केही भयो भन्ने त्यो सोच छ क्या। त्यो भनेको हेपाहा प्रवृत्ति हो। तपाईँले लाल पूर्जा नपाएको मात्र होइन, तपाईँहरूको इज्जतमाथि, तपाईँको प्रतिष्ठामाथि समेत हुँदा खाने होइन कि हुने खानेहरूले चाहिँ तपाईँको दमन गर्दै आएका छन्। यो विरुद्ध साँच्ची नै एउटा बोल्ने होइन, काम गर्ने मान्छे तपाईँलाई चाहिएको छ। लाल पूर्जा दिन्छौँ भन्ने व्यक्ति होइन, लाल पूर्जा प्रधानमन्त्री भएको चाहिँ तपाईँको एक महिनाबाटदेखि नै छाप्न सुरु गर्ने मान्छे चाहिएको हो भने चाहिँ हर्क साम्पाङलाई भोट दिनुहोस्। राति सपनामा देखेको कुरा, अहिले भर्खरै कल्पना गर्दै गरेको कुरा र भोट हालेको कुरा आफूले नभनेसम्म कसैलाई पनि थाहा हुँदैन। त्यही भएर आनन्दले भोट हाल्नुहोस्, नडराउनुहोस्। हामी तपाईँको लागि काम गर्न तयार छौँ। हर्क साम्पाङले सुकुम्बासीको दुःख, मजदुरको दुःख अरूले भन्दा धेरै बुझेको छ। धेरै बुझेर नै नबोलेको, किनकि बोलेर मुख फरफरफर गरेर बालेनले के गर्यो काठमाडौँमा? सुकुम्बासीको लागि निकै यो गर्छु र त्यो गर्छु भन्थ्यो, एक वर्षमा घर भत्काएर खेदाएन। आज त्यस्तै बालेन शाह जसले सुकुम्बासीको घर भत्कायो, त्यो व्यक्तिलाई घन्टी पार्टीले ठिक गर्यौ तिमीले बालेन, ठिक गर्यौ भनेर रेड कार्पेट बिछाएर चाहिँ स्वागत गरेको छ। अझ प्रधानमन्त्रीको पुरस्कार पो दिने अरे देशभरिको चाहिँ तपाईँको घर भत्काउनको लागि।
सर,
काठमाडौँको भत्काएर पुगेन, देशभरिको भत्काउनको लागि।
जीवन सर, एउटा कुरा क्या अब नबुझेको, हाम्रो जीवन बिष्ट सरले चाहिँ घन्टी हुन्छ नि, रासोपालाई अलिक खेदो गर्यो भन्ने पनि छ क्या, खास गरी के रहेछ?
मैले खेदो गरेको होइन, बालेनले घर भत्काएको होइन हजुर, एआई हो भनिदिउँ। बालेनले सुकुम्बासीलाई लाल पूर्जा बाँडे हजुर, मिडियाले नभनेको भनिदिनु कि के भनिदिनु? स्वतन्त्र पार्टीले चाहिँ घन्टी, त्यो हिन्दूहरूले पूजा गर्ने घन्टी होइन हजुर, त्यो गोरुलाई बजाउने चाहिँ घन्टी लिएर हिँडिरहेको छ, पूजाको घन्टी निकालेको भने त्यस्तो पाग गरेको छैन भनिदिनु कि के भनिदिनु? के भन्दा चाहिँ विरोध गरेको हुँदैन, भएको कुरा गरेको छु त, नभएको कुरा कल्पना गरेको भन्दैछु। यो पटक हेर्नुहोस्, बालेनको टिमले रविलाई चाहिँ तपाईँको के अरे रविको टिमले बालेनलाई भोट नहाल्ने निर्णय गरिसकेको छ। हामीलाई पनि उनीकै पार्टीका मान्छेले जानकारी गराउँछन् नि, किनभने बालेन्द्र शाहले पार्टी कब्जा गर्न सक्छ भनेर अहिले चाहिँ रविका टिमहरूले बालेनलाई भोट नहाल्ने भन्ने सुनिँदैछ। अब भोलि त्यो पार्टी फुट्छ होइन, जसरी नेकपा पहिला फुट्यो, एउटा स्कुलिङ भएको राजनीतिक दृष्टिकोण दर्शन भएको पार्टी त फुट्यो होइन। यो त एउटा गोठमा चारतिरबाट दान गरेर ल्याएका गाईहरू बाँधे जस्तो त हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। अलिकति दायाँ बायाँ हुने बित्तिकै सबै आफ्नोतिर लाग्छन्, त्यो भन्न नपाउनु।
ल जीवन सर, अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई?
जहाँ जाँदा के भन्नु, हर्क साम्पाङ कसरी प्रधानमन्त्री हुन्छ भन्छन्। तपाईँले भोट हालेपछि हुन्छ नि, तपाईँले चाहिँ भोट हाल्नु न। हजुरले भोट हालेपछि हजुरको घर अगाडिको समस्याहरू है, तपाईँका चाहिँ मजदुरहरूका समस्याहरू समाधान हुन्छ प्रधानमन्त्री भएपछि। तपाईँले भोट हाल्नु पर्यो अनि प्रधानमन्त्री हुन्छ, कसरी भन्ने त बुझ्नै पर्दैन।
ल जीवन सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ठिक छ, मकै खाँदा खाँदै बोल्नु पर्यो है, म यहाँ जर्दा मधु खाएको होइन, म खाँदिनँ, यो बुझिदिनु होला, बोल्दा अप्ठ्यारो भइरहेको छ।
Thank you. हजुर हजुर हजुर, ल सर, शुभ यात्रा सर। ल मेरो साथी, हवस् त, thank you हजुर, thank you.
हस् हजुर।
ल दर्शकवृन्द, यो ढोका लगाइदिउँ हजुर। ल हाम्रो जीवन सर हुनुहुन्थ्यो दर्शकवृन्द, र यतिखेर तपाईँले हेरिरहनु भएको छ इन्द्र लिम्बू पेज। सन्चै हुनुहुन्छ?
एकदम।
कहाँ जाँदै हुनुहुन्छ आज दाजु?
अहिले गाईघाट हामीहरू।
ल दाजु, शुभ यात्रा हजुर। हवस् त, सबैको जस नमस्कार। र त्यसै गरिकन